साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म गोरखापत्रको लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। ल क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। 83औं संस्करणको गोल्डन ग्लोब्स अवार्ड 2026मा म्युजिकल कमेडी विधातर्फ सर्वोत्कृष्ट चलचित्रको अवार्ड जित्न सफल चलचित्र कुन हो भन्दा अन ब्याटल अफ अनदर भन्ने चलचित्रले जित्न सफल भएको थियो भनेर सम्झिनु पर्यो। के रहेछ नाम? अन ब्याटल आफ्टर अनदर भनेर सम्झ्यौँ है त। अब अन्य विधाहरूमा कुन कुनले के के जिते भन्ने कुराहरू हेरौँ है त। सर्वोत्कृष्ट फिल्म ड्रामामा चाहिँ ह्यामलेटले जितेको थियो। सर्वोत्कृष्ट गैर अङ्ग्रेजी भाषाको फिल्म चाहिँ the secret एजेन्टले जितेको थियो। सर्वोत्कृष्ट एनिमेटेड फिल्म चाहिँ के पप डेमन हन्टर्सले जितेको थियो। सर्वोत्कृष्ट अभिनेता कसले जितेका थिए भने वाग्नर मौराले जितेका थिए the secret एजेन्टबाट। सर्वोत्कृष्ट अभिनेत्री ड्रामा चाहिँ जेसी बक्लीले जितेकी थिइन् ह्यामलेटबाटै। सर्वोत्कृष्ट अभिनेता म्युजिकल कमेडी चाहिँ टिमोथी चालामेले जितेका थिए। अनि त्यसपछि गएर सर्वोत्कृष्ट अभिनेत्री म्युजिकल कमेडीको चाहिँ रोज ओनले जितेका थिए, अभिनेत्री ओनले जितेकी थिइन्। सर्वोत्कृष्ट निर्देशक पाउल थोमस एन्डरसनले जितेका थिए। सर्वोत्कृष्ट पटकथा पाउल थोमस एन्डरसनले नै जितेका थिए। अन्य टेलिभिजन विधामा हेरौँ है त। सर्वोत्कृष्ट सिरिज ड्रामा the पिटले जितेको थियो। सर्वोत्कृष्ट सिरिज the स्टुडियोले जितेको थियो। सर्वोत्कृष्ट लिमिटेड सिरिज एडोलेसेन्सले जितेको थियो। सर्वोत्कृष्ट अभिनेता ड्रामा नोआ वाइलले जितेको थियो। अनि सर्वोत्कृष्ट अभिनेत्री चाहिँ रिया सियोर्नले जितेको है त। सर्वोत्कृष्ट अभिनेता सेथ रोगनले जितेको अनि सर्वोत्कृष्ट अभिनेत्री जिन स्मार्टले जितेकी थिइन्। ल अन्य हेरौँ है त फेरि। सर्वोत्कृष्ट अभिनेता अनि लिमिटेड सिरिजमा चाहिँ स्टेफन ग्रामले जितेको है त। सर्वोत्कृष्ट अभिनेत्री मिसेल विलियम्सले जितेको है त। नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेर क्वेसन नम्बर 2 मा छ। माघ 1 गते। विक्रम सम्वत 2082 को आदर्श वाक्य के छ? स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि एक। यो एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू, ख्याल गर्नु होला है त। नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भन्दा माघ 1 गते। 2082 को आदर्श वाक्य स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नारा रहेको छ। क्वेसन नम्बर 3 हेरौँ। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भन्दाखेरि माघ 2 गते। विक्रम सम्वत 2082 को 28औं नारा के रहेको छ? सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भनेर 2082 को नारा रहेको छ। अब यहाँ ख्याल गरौँ साथीहरू, यो 2081 सालकोलाई कतिौँ भनेर भर्खरै प्राविधिकतर्फ सोधेको क्वेसनमा यो कुरा सोधेको थियो है त। कतिौँ हो 2081 को भूकम्प सुरक्षा दिवस कतिौँ हो भनेर भर्खरै 1-2 दिन अगाडि मात्रै सोधेको प्रश्न हो है त साथीहरू। विक्रम सम्वत 1990 मा माघ 2 गते दिन 2 बजेर 24 मिनट जाँदा गएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइएको छ। क्वेसन नम्बर 4 हेरौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा हालै प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ भन्दा ग्रामीण क्षेत्रमा 24.66%, सहरमा 18.34%, नेपालको औसत गरिबी दर 20.27% है त। क्वेसन नम्बर 5 हेरौँ। सरकारले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2082 कहिले स्वीकृत गरेको हो भनेको छ? विक्रम सम्वत 2082 पुस 3 गते है त। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ खारेज गर्ने निर्णय गरेको। यसअघि सञ्चालनमा रहेको प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 खारेज भएको छ। अनि 2075 को निर्देशिका अन्तर्गत सञ्चालनमा आएका रोजगार व्यवस्थापन सूचना प्रणाली र हस्तान्तरण भएका विषय यसै निर्देशिका अन्तर्गत परेको मानिने व्यवस्था गरिएको भनेको छ। मन्त्रालयले पुस 3 गते मन्त्रीस्तरीय निर्णयबाट नयाँ निर्देशिका स्वीकृत गरी देशभर सबै स्थानीय तहलाई कार्यान्वयनका लागि पठाएको छ। क्वेसन नम्बर 6 हेरौँ है त। एसिला हेली कुन अन्तर्राष्ट्रिय खेलसँग सम्बन्धित छ भनेर सम्झनु पर्यो अथवा कुन खेलसँग सम्बन्धित छ भन्यो भने क्रिकेट, त्यो पनि विशेष गरी अस्ट्रेलिया। हेरौँ है त। एसिला हेली चाहिँ कुन खेलसँग सम्बन्धित छ? क्रिकेटसँग सम्झिनु पर्यो। यस्तो क्वेसनहरू धेरैचोटि सोधिरहेको छ।
क्वेसन नम्बर 7 हेरौँ त। संयुक्त राष्ट्रसङ्घले सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भन्दा 2.7%। यो अर्थतन्त्रको चाहिँ अवश्य ख्याल गरौँ साथीहरू। संयुक्त राष्ट्रसङ्घले विश्वको कति भनेको छ, नेपालको संयुक्त राष्ट्रसङ्घले कति भनेको छ, वर्ल्ड ब्याङ्कले कति भनेको छ। अब संयुक्त राष्ट्रसङ्घ भन्दा पनि वर्ल्ड ब्याङ्कले सम्झिनु पऱ्यो है। वर्ल्ड ब्याङ्कले कति भनेको छ, आइएमएफले कति भनेको छ होइन, एसियाली डेभलपमेन्टले कति भनेको छ, दिगो विकासले कति भनेको छ, नेपालको बजेटले कति भनेको छ, यो सबै कुराहरू हेर्नुपर्छ साथीहरू है त। सन् 2025मा विश्वको अर्थतन्त्रको वृद्धि दर 2.5% रहेको थियो होइन। 2025को 2.5, अब कति हुनेछ? 2.7 हुने प्रक्षेपण गरेको छ। अमेरिकी शुल्क वृद्धि, आर्थिक अनिश्चितता र भूराजनीतिक तनावले विश्वको आर्थिक वृद्धि दरको अनुमान घटेको बताइएको है। राष्ट्रसङ्घका अनुसार कोरोनाको महामारी अघि 2010देखि 2019सम्मको औसत वृद्धि दर 3.2% रहेको थियो। ओके, इरानमा अर्को मूल्यवृद्धि विरोधमा आन्दोलनको सुरुवात कहिले भएको थियो भन्दा 2025 डिसेम्बर 28 गतेबाट है त। सरकार विरोधी आन्दोलन चर्किँदै गएपछि सरकारले सन् 2026 जनवरी 8 देखि देशभरका इन्टरनेट तथा टेलिफोन सेवा बन्द गरेको साथै इरानी सरकारले प्रदर्शनमाथि अत्याधिक बल प्रयोग गरेको कारण 16,000 भन्दा बढी प्रदर्शनकारीको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ भन्नु पऱ्यो है त। क्वेसन नम्बर 9 हेरौँ। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई को स्थापना कहिले भएको हो भनेको छ। विक्रमसम्म 2082 कार्तिक 24 गते। सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एआई केन्द्र स्थापना गरिएको तत्कालीन सञ्चार तथा सूचना प्रधानमन्त्री प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयभित्रै केन्द्रको उद्घाटन गरेको भनेर सम्झिनु पर्यो। यो पुरानै हो, पहिला नै आइसकेको कुरा होला साथीहरू है त। क्वेसन नम्बर 10 हेरौँ। राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो भनेको छ। अरनिको युवा कला पुरस्कार कसलाई दियो? सुरेश देसारलाई है त। ललितपुर जिल्लाको चापागाउँका देसारलाई 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्छ भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 11 हेरौँ। आवल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो भनेको छ। तिलक विक्रम नेम्बाङ बैरागी कैला पुरस्कार रु 1 लाख होइन। षडानन्द क्षेत्रीय पुरस्कार काशीनाथ तमोटलाई पुरस्कार राशि रु 51,000 अनि यसको चाहिँ समग्र पुरस्कारको चाहिँ 2 लाखको रहेको छ है त। क्वेसन नम्बर 12 को हेरौँ। अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के भनिन्छ भनेको छ। खुवालुङ है, ख्याल गरौँ है त। अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थानमा रहेको विशाल ढुङ्गालाई के भनिन्छ भन्दा खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सिमाना क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। खुवालुङ है, ख्याल गरौँ है। धनकुटा, भोजपुर, उदयपुरको सीमामा अवस्थित अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के भनिन्छ? खुवालुङ। ख्याल गरौँ है साथीहरू। 13, मन्टेसरी शिक्षा विधिका सुरुवातकर्ता को हुन् भन्दा मारिया मन्टेसरी। अवलोकन विधि सिम्पसन, समस्या समाधान विधि जर्ज पोल्या, घटना अध्ययन विधि चाहिँ फ्रेडरिक लिप्ले है, छलफल विधि प्लेटो, प्रश्नोत्तर विधि सुकरात, निगमन विधि चाहिँ अरस्तु। यो चाहिँ विशेष गरी शिक्षक सेवा आयोगका साथीहरूलाई अलिक बढी फोकस गर्नुपर्ने देखिन्छ। ओके, क्वेसन नम्बर 14 हेरौँ। एसिया कोअपरेसन डायलग अनि एसिडी को स्थापना कहिले गरिएको हो भन्दा सन् 2002 जुन 18मा। नेपाल सन् 2016 मार्च 10मा एसिडी को सदस्य बनेको छ है त। नेपालको संविधान इतिहासमा वर्तमान संविधान कतिौँ संविधान हो? 7औँ। नेपालमा हालसम्म जारी भएका संविधानहरू है, नेपाल सरकार वैधानिक कानुन 2004 लागू मिति 2005 वैशाख 1 गते, तर लागू हुन नसकेको। नेपालको अन्तरिम शासन विधान 2007 सालको लागू मिति 2007 साल चैत्र 28 गते है त, पहिलो लागू भएको संविधान है त। नेपाल अधिराज्यको संविधान 2015 लागू मिति 2015 फागुन 1 गते। नेपालको संविधान 2019 लागू मिति 2019 पुस कति गते? 1 गते। हेरौँ है। नेपाल अधिराज्यको संविधान 2047 लागू मिति 2047 कार्तिक 23 गते।
नेपालको अन्तरिम संविधान 2063 लागू मिति 2063 माघ 1 गते सबैभन्दा बढी संशोधित भएको संविधान है त। नेपालको संविधान कति त? लागू मिति 2072 असोज 3 गते है त। क्वेसन नम्बर 16 हेरौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानकोले कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082मा कसलाई सम्मानित गर्यो भन्दा डाक्टर बसन्त पन्तलाई। ख्याल गरौँ है त। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082 है त। कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082 कसलाई प्रदान गर्यो? डाक्टर बसन्त पन्तलाई। राशि छ रु 2 लाख है त। ओके, अब अर्को जाउँ। आयुर्वेद कुन वेदको उपवेद हो भन्दा अथर्व वेदको। आयुर्वेद चाहिँ अथर्व वेदबाट आएको, विकास भएको हो भन्न सकिन्छ। क्वेसन नम्बर 18, संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक औषधिको सूचीबाट कहिले हटाएको छ? लागु औषधको सूचीबाट भनौँ न, औषधि भन्दा नि राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको छ भन्दा सन् 2020 डिसेम्बर 2बाट। मुलुक बाहिर कृतिका लेखक लौनसिंह बाङदेल हुन् भने पर्खालभित्र र बाहिरका कृतिका लेखक को हुन् भन्दा पारिजात। ख्याल गरौँ है, यो क्वेसन अलिकति ट्विस्ट खालको छ क्वेसन। मुलुक बाहिर कृतिका लेखक लौनसिंह बाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिक लेखक को हुन् भन्दा पारिजात है त। क्वेसन नम्बर 20, दोस्रो WHO विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्दा सन् 2025 डिसेम्बर 17 देखि 19 भारतमा। सन् 2023मा आयोजित पहिलो शिखर सम्मेलनपछि हासिल गरिएका प्रगतिको समीक्षा गर्दै आगामी दशकका लागि विश्वव्यापी परम्परागत औषधि एजेन्डा तयार गर्नु यस सम्मेलनको मुख्य उद्देश्य रहेको। यस वर्षको सम्मेलनमा 78औं विश्व स्वास्थ्य सभाले पारित गरेको विश्वव्यापी परम्परागत औषधि रणनीति 2025 देखि 2034लाई व्यावहारिक रूपमा अघि बढाउने सम्बन्धी वैज्ञानिक नीति तथा प्राविधिक पहल प्रस्तुत गरिएको भनेको छ। ल, धन्यवाद साथीहरू। मेरो च्यानल पाठशाला लोकसेवा तयारीलाई सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। अन्य सामग्रीको लागि यस च्यानललाई फलो गर्नुहोला। धन्यवाद।